मैले जीवनलाई चाहिँ कसरी परिभाषा गर्छु भन्दाखेरि जीवन भनेको हुन्जेल सबैभन्दा भनेको दुःख सुख आइ नै पर्छ होइन। दुःख सुखको एउटा मेल नै हो जीवन। किनकि आज हामीले जो मान्छेले दुःख खुसी देख्छौँ उसको खुसी सधैँभरिको लागि रहँदैन। किनकि समय काल परिस्थितिले कहाँदेखि कहाँ पुर्याउँछ भन्ने कुरा कसैले सोचेको हुँदैन। मैले अलिकति शब्द दिएपछि पत्थरको मुटु बनाई तिमीले साँगु तारेपछि रसाउँछन् दुवै आँखा जब साँझ पारेपछि, रसाउँछन् दुवै आँखा जब साँझ पारेपछि।
हजुर,
यसको मुख्य दोषी भनेको चाहिँ म राज्यलाई नै दिन्छु। किनकि हामीसँग यति धेरै अथाह शक्ति छ, हामीसँग यति धेरै भन्छ नि नेपाल एउटा खजानामा थियो गरिब भन्छ, त्यतिकै भनेको होइन। हामीले त हाम्रो डाटामा होइन, यो त एउटा विश्व एउटाले निकालेको डाटामा एउटा जलस्रोतको त दोस्रो धनी देशै भन्छ नेपालमा। यो हाम्रो जललाई मात्र पानीलाई मात्र सदुपयोग गऱ्यो भने अधिकांश नेपाली युवाहरूलाई बेरोजगार बस्नु पर्दैन। किनकि यति धेरै पानीलाई सदुपयोग गरियो भने हाम्रो देशमा कृषिबाट विद्युतबाट आत्मनिर्भर बन्न सक्छौँ। म एउटा पहाडी ठाउँमा जहाँ कि हामीले भन्छ नि सहरमा एउटा लोन लिने सहरभन्दा पैँचो चल्ने गाउँ नै एउटा प्यारो हुन्छ भन्छ।
ठिक हो।
म त्यस्तो गाउँमा हुर्केको मान्छे।
ओहो,
आज धरानले कर्मस्थल बनाएँ। धरानमा पनि त धेरै अधिकांशहरू पहाडबाटै आएर बसे सरेर आएकाहरू छन्।
बसोबास
हाम्रो केही कुराहरूमा फरक होला तर रहन सहन उस्तै लाग्छ धरानमा। किन भन्नुहुन्छ भने हिजोका दिनमा धरानमा बसाइ सरेर आएका लाउरे समुदायका होस्, चाहे आफ्नो कर्मसँग जोडिएर आएका व्यक्तिहरू होस्, उहाँहरूसँगको सामिप्यता, उहाँहरूकोसँगको जुन सङ्गत, उहाँहरूकोसँगको जुन सामाजिक दूरी एकदमै गाउँ जस्तै लाग्छ म धरानलाई सम्झेर।
हो है,
त्यस्तै विदेशमा पनि जस अहिले जुन धरानमा भएको जुन श्रम अभियानलाई पोजिटिभ रूपले, राम्रो रूपले चाहिँ सकारात्मक कुराहरू पाएँ, सकारात्मक रूपले विश्लेषण गरेको पाएँ।
गजबले चर्चा भयो।
मजाले चर्चा हुँदो रहेछ विदेशमा होइन।
त्यसो बस्दाखेरि त्यो चर्चाको बिचमा आफू त्यही ठाउँको भन्दा कस्तो खालको गर्व महसुस हुँदो रहेछ सुभाषजी?
अब कहीँ हजुर एकदमै त्यो किन भन्नुहुन्छ भने कहीँ पनि नभएको एउटा काम चाहिँ धरानमा भइरहेको छ।
एक प्रकारको खुसी हुन्छ नि है। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर मेरो फ्रेममा देखिरहनु भएको छ अत्यन्त ह्यान्डसम अनि के भन्ने अरू, र धेरैले चिन्नु पनि भएको छ। उहाँ सञ्चारकर्मी ओल्ड म्युजिक भिडियो राम्रो राम्रो बनाउनुहुन्छ, फिल्महरू बनाउन अत्यन्त उत्प्रेरित हुन्छ। सुभाष राई, सुभाषजी स्वागत छ।
धन्यवाद।
आराम कुशल, के छ खबर खबर?
एकदम ठिक
अनि
छ, ठिकै छ। अहिले धरानमा पानी परिरहेछ, शीतल भइरहेछ, काम कुरोहरू चाहिँ अब हुँदैछ, त्यस्तै छ, ठिकै छ।
तपाईँ डाली मिडिया भनेर एउटा युट्युब च्यानल चलाउनुहुन्छ होइन, अनि थुप्रै अरू मिडियाहरूमा पनि आबद्ध हुनुहुन्छ। खासमा तपाईँको चाहिँ व्यक्तिगत रूपमा भन्नुपर्दा तपाईँको बसाइ चाहिँ कहाँ हो?
मेरो अस्थायी बसोबास चाहिँ धरान 11 पर्छ होइन, हङकङ रोड।
11। खास घर चाहिँ
मेरो खास घर चाहिँ भोजपुर हो, भोजपुर हो।
भोजपुरे ठिटो। धरानलाई कर्मथलो बनाउनु भएको कति वर्ष भयो
म 2062 सालदेखि बस्न थालेको विधिवत रूपले।
धरान?
हजुर,
भनेपछि आफ्नो सुरुवाती पहिलो काम चाहिँ के थियो? मिडियासँग रिलेटेड हो या म्युजिक भिडियोसँग?
म चाहिँ विशेष गरी साङ्गीतिक क्षेत्रसँग आबद्ध थिएँ त्यतिखेर। म म्युजिक त्यतिखेर सिक्नको लागि भनेर धरान आएको र कलेज पढ्नको लागि।
भनेपछि गीत गाउनु, सङ्गीत सिक्नु। भनेपछि सुभाष एउटा कुशल मिडियाकर्मी मात्रै नभएर एउटा कुशल डाइरेक्टर पनि हो, त्यति मात्रै नभएर गायक पनि हो।
गायक भन्दा पनि म अहिले पनि सङ्गीतकार भन्न आफूले ज्यादा रुचाउँछु, किनकि मैले
तपाईँ आफैले अहिलेसम्म कति सङ्गीत गर्नु भएको छ
सङ्गीत गरेको मसँग 6वटा मात्र गीत भर्खर छ।
है?
भर्खर भर्खरै म पनि यो साङ्गीतिक क्षेत्रमा भर्खर भर्खर पाइला टेक्दै गरेको। मेरो शब्द सङ्गीतमा चाहिँ मैले 6वटा मात्र गीत।
सम्झिनुहोस् त, कसले गाउनु भएको छ, कसले रेकर्ड गर्नु भएको छ
अहिले चाहिँ सबै मैले त्यस्तो नेपालमा चलेको धेरै त्यस्तो प्रख्यात कलाकारहरूसँग चाहिँ मैले त्यस्तो काम गर्ने अवसर पाएको छुइनँ, किनकि त्यो अलिकति आर्थिक स्थितिले नै जे कुरा पनि गर्छ, सबै लोकलहरूले नै गाएका छन् होइन। अब हाम्रो करुणा बहिनी हुनुहुन्छ, अलङ्कार म्युजिक एकाडेमी हुनुहुन्छ होइन, अनि हाम्रो प्रदीप राई हुनुहुन्छ, थुप्रो छन्, त्यसै छन्।
है। र एउटा मान्छेले कर्म खोज्दै हिँड्नुपर्छ नि है। सुभाषले चाहिँ जीवनलाई चाहिँ कसरी परिभाषित गर्छ
मैले जीवनलाई चाहिँ कसरी परिभाषा गर्छु भन्दाखेरि जीवन भनेको हुन्जेल सबैभन्दा भनेको दुःख सुख आइ नै पर्छ होइन। दुःख सुखको एउटा मेल नै हो जीवन, किनकि आज हामीले जो मान्छेले दुःख खुसी देख्छौँ उसको खुसी सधैँभरिको लागि रहँदैन, किनकि समय काल परिस्थितिले कहाँदेखि कहाँ पुर्याउँछ भन्ने कुरा कसैले सोचेको हुँदैन। र आज जो मान्छे दुःखमा छ, दुःखसँग लडिरहेको छ, सधैँभरि दुःख नै हुन्छ भन्ने कुरो नै हुँदैन। त्यस कारणले एउटा सुख दुःखको संयोग एउटा मेल नै हो लाइफ, जीवन जस्तो लाग्छ मलाई।
है? भनेपछि हिजो भोचुरबाट एउटा कर्म खोज्दै धरान झर्दा त्यो बेला सम्झिनुहोस् त, कति वर्ष अगाडि झर्नु भयो तपाईँ
म जब मैले एसएलसी भन्थ्यो त्यो समयमा एसएलसी पास गरिसकेपछि मैले आफ्नो कर्म क्षेत्र हजुर अध्ययनसँगै अध्ययनकै सिलसिलामा मैले धरान झरेँ।
अध्ययनसँगै?
2065 सालतिरको कुरा हो। त्यति बेला म धरान 13मा म अस्थायी रूपले बसोबास गर्थेँ। अहिले 0 पोइन्टदेखि मासतिर पर्छ, शिवधारा बेस क्याम्प भन्छ, जहाँ चाहिँ एउटा ब्रिटिस क्याम्प छ, त्यही आसपास एउटा गाउँमा म बस्थेँ।
ओहो,
अनि म पढाइको सिलसिलामा महेन्द्र क्याम्पसमा मैले त्यति बेला चाहिँ इन्टरमिडिएट भन्थेँ, आइए भन्थेँ, हजुर आइएमा पढ्नको लागि चाहिँ त्यहाँबाट पैदलै झर्थेँ, 45 मिनट लाग्छ त्यहाँबाट, पैदलै झर्थेँ त्यो समयमा।
आइए,
अनि त्यही अध्ययनकै सिलसिलामा चाहिँ म एउटा सरगम सङ्गीत विद्यालय भन्ने एउटा पुरानो बजारमा थियो, अहिले छैन। हाम्रो ओमप्रकाश राई भन्ने हुनुहुन्थ्यो हाम्रो गुरु, सङ्गीतको टिचर।
ओम प्रकाश, हजुर
अहिले उहाँ चाहिँ काठमाडौँ सेटल हुनुभयो। त्यहीँ मैले चाहिँ एक वर्ष सङ्गीतको गायनको कोर्स चाहिँ गरेँ। त्यसपछि चाहिँ मैले त्यो सँगसँगै साङ्गीतिक यो सिक्ने क्रम चाहिँ मैले जारी नै छ र त्यहाँबाट चाहिँ छोडेँ पनि मैले आफैले सेल्फ आफैले प्र्याक्टिसतर्फ चाहिँ अगाडि बढेँ। र पढाइको सिलसिलामा चाहिँ मैले त्यहाँ महेन्द्र क्याम्पसबाट मैले आइए गरेँ। त्यसपछि त्यहाँबाट पनि मेरो शैक्षिक भनौँ न यात्रा टुङ्गियो। त्यसपछि त्यहाँ छोडेर मैले पब्लिक हाई स्कुल चतरा लाइन पर्छ होइन, पब्लिक हाई स्कुलबाट मैले त्यहाँ चाहिँ +2 गरेँ। त्यहाँ चाहिँ मैले अङ्ग्रेजी विषयमा गरेँ +2।
हजुर।
र मैले महेन्द्र क्याम्पसबाट चाहिँ जोग्राफीबाट भूगोल शास्त्रबाट मैले त्यहाँ गरेँ। यसरी नै हजुर
भनेपछि त जिन्दगीको दौड त गतिले गरियो।
धेरै नै गरियो भनौँ न।
यो सँगै तपाईँ पछिल्लो समय तपाईँको अहिले चर्चित गायक लेखु विवश जो ओझेलमा परेको मान्छे, उसैको शब्द भएको एउटा गीत कुन शहरमा चाहिँ तपाईँको निर्देशनमा म्युजिक भिडियो बन्यो, त्यस पछाडि त्यही लेखु विवशकै अर्को गीत बिर्स्यौ कि मायालु भन्ने यो दुईटा गीत चाहिँ तपाईँले निर्देशन गर्नुभयो। अहिलेसम्म यो निर्देशनको पाटोमा कतिवटा म्युजिक भिडियोहरूमा चाहिँ निर्देशन गरिसक्नु भएको छ यहाँले?
म्युजिक भिडियोमा चाहिँ अलिक थोरै छ मेरो। म्युजिक भिडियो भन्दा पनि सर्ट मुभीहरू, जो चाहिँ अहिले लघु चलचित्र भन्छ नेपालीमा, अङ्ग्रेजीमा चाहिँ सर्ट मुभी भन्छ, अनि त्यो चाहिँ अलिक धेरै गरेको छु। र म्युजिक भिडियोमा चाहिँ लगभग 6-7वटा मैले गरेको छु।
यो म्युजिक भिडियो र लघु चलचित्र सर्ट मुभी बनाउनुमा के फरक पाइन्छ, के हुँदो रहेछ त्यस्तो?
प्राविधिक रूपले पनि अलिकति केही कुराहरू चाहिँ फरक छ। किन भन्नुहुन्छ भने हामी लघु चलचित्रको काम गर्दाखेरि प्रत्यक्ष मात्रामा र अप्रत्यक्ष मात्रामा त्यहाँ हामी क्यामेरा सँगसँगै अडियोसँग खेल्नुपर्ने अवस्था हुन्छ, जो चाहिँ अब्जेक्टले हामी जो अब्जेक्ट राख्छौँ अथवा जो कलाकार राख्छौँ उसको चाहिँ हुबहु चाहिँ हामीले अडियोलाई चाहिँ पनि ल्याउनु पर्ने अवस्था हुन्छ लघु चलचित्रमा।
हजुर,
हजुर चलचित्रमा भने म्युजिक भिडियोमा चाहिँ एउटा लिपसिङ मात्र हुन्छ, अब गीतसँगै उसको ओठ चलाउनु मात्र हुन्छ, त्यसमा उसले गाएको हुँदैन।
चलचित्रमा चाहिँ त्यो, हजुर
तर सर्ट मुभीहरूमा चाहिँ प्रत्यक्ष रूपमा ऊ स्वयं आफूले आर्टिस्टले बोल्नुपर्छ।
भनेपछि गाह्रो चाहिँ केमा हुन्छ
गाह्रो त अलिकति प्राविधिक रूपले गाह्रो चाहिँ यो लघु चलचित्र बनाउनु नै गाह्रो हो होइन।
है? हजुर,
अलिकति टाइम खर्चिलो लगायत विभिन्न कुराहरूले पनि अलिक खर्चिलो र गाह्रो चाहिँ सर्ट मुभी।
त्यस्तो हुन्छ। अब सुभाषजी, यो जीवन सङ्घर्षको दौरानमा तपाईँ धरानलाई कर्मथलो बनाउनु भयो होइन? यो क्रममा धरानमा रहेर थुप्रै लघु चलचित्र, म्युजिक भिडियोहरू पनि बनाउनु भएको छ होइन? अब यो एउटा अनुभव छ। तपाईँ खासमा अब कुन फिल्मलाई चाहिँ अगाडि पक्रेर जाने सोच छ तपाईँको?
म चाहिँ अब सानैदेखि मेरो चाहिँ गीत सङ्गीत र कलासँग सम्बन्धित नै रहेको हिसाबले म चाहिँ यही क्षेत्रमै रहन्छु।
हजुर,
अब अलिकति समय र परिस्थितिले एउटा सञ्चारकर्मी होइन अब काम गरे तापनि अब मेरो भनेको लक्ष्य भनेको त्यही नै अन्तिम समयसम्म भनेको यही साङ्गीतिक क्षेत्रसँग आबद्ध नै हो होइन। यही हो।
खासमा लामो समयसम्म सङ्गीत पनि सिक्नु भएको छ तपाईँले।
हजुर, लामो समयभन्दा पनि छोटो नै भनौँ न।
तपाईँलाई खास गरेर चाहिँ तर एक वर्ष not a joke होइन, निरन्तर एक वर्ष गर्नु भनेको त ठुलै उपलब्धि हो नि त होइन?
हजुर, एक वर्ष।
तर तपाईँलाई कस्तो खालको गीत चाहिँ मनपर्छ सुभाषजी?
एउटा सङ्गीतलाई माया गर्ने, सङ्गीतले रुचाउने व्यक्ति भएको हिसाबले मलाई चाहिँ सबै खालकै गीत चाहिँ मनपर्छ। तर विशेष गरी मलाई चाहिँ अलिकति जीवन र जगतसँग सम्बन्धित भएको शब्द र सङ्गीतहरू नै ज्यादा रुचाउँछु।
जस्तै नेपाली गीतहरूमा
जस्तै नेपाली गीतहरूमा चाहिँ अलिकति जो चाहिँ अलिक सेन्टिमेन्टल खालकै मलाई चाहिँ मनपर्छ, जहाँ कि जीवनलाई एक पाटो हेर्दाखेरि हर मान्छेको एउटा जीवन भनेको मेरो हिसाबमा र मेरो बुझाइमा र मैले अनुभव गरेको आधारमा सबैभन्दा मानिसको जीवन भनेको दुःख र सङ्घर्षकै ज्यादा लामो समयसम्म रहन्छ।
है,
खुसी थोरै मात्र उपभोग गर्न पाउँछ भने खुसीको पलभन्दा धेरै दुःखकै पल हुन्छ। त्यो हिसाबले दुःखको पलमा बिताएको क्षण भनेको एउटा ट्राजेडी भन्छ नि, एउटा दुःख वियोगन्त वियोगको कुराहरू नै हुने भएकोले पनि सङ्गीत त्यसै खालको मलाई चाहिँ ज्यादा मनपर्छ।
वियोग, हजुर, तपाईँलाई गुनगुनाउनु मनपर्ने त्यस्तो गीतहरू चाहिँ के छ?
गुनगुनाउने
सबैभन्दा धेरै कसको गीत गाउनुहुन्छ?
मलाई त बस अब अग्रज सर्जकहरूकै मलाई गीत सङ्गीत मनपर्छ।
जस्तै
जस्तै अब हाम्रो नारायण गोपालहरूको, प्रेमध्वज प्रधानहरू भयो, बच्चु कैलाशहरूको त्यस्ता त्यस्ता गीतहरू चाहिँ सदाबहार।
आज सुभाषलाई मैले छोड्नै भएन, एक वर्ष सङ्गीत सिकेको यहाँ त पक्कै एउटा न एउटा गीत त जानै पर्यो।
हजुर,
त्यतिखेर रियाज गर्दाको गीतहरू जाओस् न एउटा, ल त,
त्यति बेला मैले रियाज गर्दाखेरिको गीत सङ्गीतहरू सम्झिनु पर्दाखेरि चाहिँ मैले जब यो सारेगामा पधनिसा भन्ने एउटा सङ्गीतको एउटा फर्मुला हुन्छ, त्यसले औँलासँगै फलोअप गर्दाखेरि मैले धेरै मात्रामा प्र्याक्टिस गरेको एउटा गीत छ होइन।
लु त, लु त जा।
त्यति बेला चाहिँ हाम्रो यो धेरै नै मैले रुचाएको थिएँ कि, अनि त्यति बेला मैले रुचाएको गीत चाहिँ एउटा पुरानो गीत थियो, जुन चाहिँ म अलिकति थोरै टुक्रा गाएर सुनाउँछु होइन।
हजुर हजुर
पत्थरको मुटु बनाई तिमीले, मैले अलिकति शब्द चाहिँ बिर्सेँ।
हजुर,
पत्थरको मुटु बनाई तिमीले साँगु तारेपछि रसाउँछन् दुवै आँखा जब साँझ पारेपछि, रसाउँछन् दुवै आँखा जब साँझ पारेपछि। यस्तै यस्तै थियो।
आहा, यति राम्रो स्वर छ।
त्यसले स्थायी मात्र होइन।
तर तपाईँ चाहिँ गायनतिर चाहिँ किन प्रवेश गर्नु भएन?
गायन क्षेत्रमा चाहिँ अलिकति के छ भने अलिकति साधना धेरै चाहिन्छ। अब गायनको लागि चान्चुने मान्छे गायक भन्दैन, किनकि साधना उत्तिकै सङ्गीतमा चाहिन्छ। तर मेरो चाहिँ किन त्यस्तो भयो भन्नुहुन्छ भने अब आफ्नै त्यो घर परिवारको आर्थिक स्थिति अथवा त्यसै खालको कारणले पनि मैले त्यसले अलिकति पर सरेर होइन, पर राखेर भए पनि मैले आफूले अगाडि बढाउन सकिनँ र आफै जति मैले बुझेँ र जति साधना गरेँ त्यसैको सेरोफेरोमा चाहिँ अहिले चाहिँ काम गरिरहेको छु र अहिले पनि म सिकि नै रहेको छु होइन, सिक्ने क्रममै छु र सिकि नै रहेको छु।
मौका पाइयो भने गाइन्छ।
मौका पायो भने चाहिँ गाइन्छ, तर एउटा वाद्यवादनमा म सारङ्गी बजाउँछु होइन, अलि धेर त म त्यति धेरै आउँदैन, बाँसुरीहरू बजाउँछु, मादल बजाउँछु विशेष।
वाद्यवादन के के बजाउनुहुन्छ जान्नुहुन्छ? ओहो है, भनेपछि सुभाषजी चाहिँ एउटा सञ्चारकर्म मात्रै नभएर, एउटा म्युजिक डाइरेक्टर मात्रै नभएर बहुप्रतिभाको धनी रहेछन् भनेर चाहिँ बुझ्नु पर्यो।
हजुर, अब गाउँघरमा जन्मेर हुर्केको त्यही भएर त्यस्तो भन्दा पनि
अनि तपाईँ स्वीकार्नुहुन्न, तर हामीले त्यसरी बुझ्छौँ अब, होइन? सुभाषजी, अब एउटा जीवनको यो सङ्घर्षको दौरानमा देश विदेशको यात्रा गर्नुभयो, भर्खरै पनि हामीसँग चटक्क छोडेर 5 महिना भूमिगत हुनुभयो, तपाईँ विदेशको यात्रामा निस्किनुभयो।
हजुर हजुर हजुर।
तपाईँको 5 महिनाको विदेश बसाइ अनुभव त छँदैछ, तर पहिलो कुरा चाहिँ नेपालबाट दैनिक हजारौँ युवाहरू किन विदेशिनु परेको छ?
यसमा चाहिँ म के भन्छु भने यसको मुख्य दोषी भनेको चाहिँ म राज्यलाई नै दिन्छु, किनकि हामीसँग यति धेरै अथाह शक्ति छ, हामीसँग यति धेरै भन्छ नि नेपाल एउटा खजानामा थियो गरिब भन्छ, त्यतिकै भनेको होइन। हामीले त हाम्रो डाटामा होइन, यो त एउटा विश्व एउटाले निकालेको डाटामा एउटा जलस्रोतको त दोस्रो धनी देशै भन्छ नेपालमा। यो हाम्रो जललाई मात्र, पानीलाई मात्र सदुपयोग गऱ्यो भने अधिकांश नेपाली युवाहरूलाई बेरोजगार बस्नु पर्दैन, किनकि यति धेरै पानीलाई सदुपयोग गरियो भने हाम्रो देशमा कृषिबाट, विद्युतबाट आत्मनिर्भर बन्न सक्छौँ। जस्तो अब हामी नेपालमा बसेर भारतबाट आयात गरेका, बङ्गलादेशबाट आयात गरेका खाद्यान्नहरू हामी प्रयोग गर्छौँ भने हामीसँग अहिलेको जुन आधुनिक अनुसार त्यस्तो रकेटहरू, मिसाइलहरू बनाउन नसकौँला, तर पानीले त एउटा सिँचाइमा, खेती किसानमा हामीले सदुपयोग गऱ्यो भने त हामी एउटा वार्षिक खरबौँ खरब चाहिँ हाम्रो विदेशी नै मुद्रा, पलायन हुने मुद्रालाई केही मात्रामा रोक्न सक्छौँ, जो चाहिँ कृषि पेसा अँगालेर।
हजुर,
आज युवाहरू चाहिँ किन कृषि पेसाप्रति चाहिँ निरुत्साहित बन्दै गएको छ भने राज्यले पूर्ण रूपमा समर्थन गर्न सक्दैन, राज्यले पूर्ण रूपमा संरक्षण गर्न सकेका छैन, युवा सकेका छैन।
सकेन, युवालाई स्वरोजगार बनाउन सकेन। हजुर
त्यस कारणले पनि अलिकति युवाहरू चाहिँ बेरोजगारको शिकार हुनु परिरहेको अवस्था छ र दिनानुदिन विदेशिएका छन्।
है, तपाईँ 5 महिना बसेर विदेश बसेर फर्किनु भयो, खास चाहिँ त्यहाँका युवाहरूसँग भेट्नुभयो नि, उहाँहरूको समस्या बुझ्नुभयो पक्कै पनि, के रहेछ अवस्था चाहिँ?
मैले हजुर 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 धेरै जसो युवाहरू विदेशिनुको एउटै कारण त्यही हो, आर्थिक चाप नै हो। आर्थिक चापको कारणले धेरै युवाहरू विदेशिएका छन्, जहाँ कि खुसीले बसेका छैनन्। चाहे युरोपमा जान गएको होस्, चाहे जुनसुकै क्षेत्रमा गएको होस्, जुनसुकै अलिकति समृद्ध राष्ट्रहरूमा, मुलुकमा बसेको होस्, उहाँहरू खुसीले रमाएर कोही बसेका छैन। मैले महसुस गरेअनुसार, मैले बुझेअनुसार अब जस्तो खाडी जस्तो ठाउँमा त खुसीले कोही पनि झन् बसेको छैन। त्यहाँनिरको बसाइ, त्यहाँनिरको रहनसहन, त्यहाँनिरको काम, त्यहाँनिरको जुन तलाब, अब ज्याला हेर्दाखेरि त अत्यन्तै नाजुक स्थिति नै छ, कोही खुसीले बसेको छैनन्। तैपनि के छ भन्नुहुन्छ भने आफ्नो घरको केही आर्थिक स्थितिलाई पनि केही सुधार हुन्छ कि भन्ने त्यो एउटा आशा र त्यो सपना बोकेर विदेशिएपछि जस्तो सुकै कठिन परिस्थितिमा पनि उहाँहरू सामना गर्दै बस्नुपर्ने अवस्था रहेछ त्यो ठाउँमा।
त्यो सपनाको पोको भन्ने चिज त्यस्तो खतरा रहेछ है, होइन?
हजुर, पक्कै पनि
एउटा परिवारको सपना, एउटा गाउँघरको सपना, विदेश बसेर विदेशको पीडा स्वदेशको माया छातीमा चेपेर बस्दाखेरिको त्यो सपनाको पोकोले मान्छेले त्यो बाध्य बनाउँछ है।
परिवारको सपना सपना हजुर, एकदम एकदम त्यो मैले महसुस गरेँ।
तपाईँले भोग्नुभयो,
किन भन्नुहुन्छ भने म एउटा पहाडी ठाउँमा जहाँ कि हामीले भन्छ नि सहरमा एउटा लोन लिने सहरभन्दा पैँचो चल्ने गाउँ नै एउटा प्यारो हुन्छ भन्छ नि, म त्यस्तो गाउँमा हुर्केको मान्छे।
ठिक हो, ओहो
आज धरानले कर्मस्थल बनाएँ, धरानमा पनि त धेरै अधिकांशहरू पहाडबाटै आएर बसे सरेर आएकाहरू छन्।
बसोबास
हाम्रो केही कुराहरूमा फरक होला, तर रहन सहन उस्तै लाग्छ धरानलाई। किन भन्नुहुन्छ भने हिजोका दिनमा धरानमा बसाइसरेर आएका लाउरे समुदायका होस्, चाहे आफ्नो कर्मसँग जोडिएर आएका व्यक्तिहरू होस्, उहाँहरूसँगको सामिप्यता, उहाँहरूकोसँगको जुन सङ्गत, उहाँहरूकोसँगको जुन सामाजिक दूरी एकदमै गाउँ जस्तै लाग्छ म धरानलाई सम्झिँदाखेरि।
हो है, त्यही गाउँको होइन, वल्लो गाउँ पल्लो गाउँको
त्यही गाउँको लवाज, होलो गाउँ, पल्लो गाउँ। अधिकांश यहाँ त के छ भने विशेष गरी चाहिँ धरानमा राई लिम्बूहरूको समुदाय छ। आफ्नै भाषा बोलेको सुनिन्छ, आफ्नै संस्कारमा होइन रमाएको देखिन्छ।
रमाएको देख्न पाइन्छ। ओहो
अनि एउटा गाउँ छोडेर सहरमा झरेको व्यक्तिले त्यो आफ्नो रहन सहन, आफ्नो भाषामा त्यो समाज पाउँदाखेरि धरान खासै सहर जस्तो लाग्दैन मलाई, त्यो फिल हुँदैन।
है,
किनकि धरान एउटा सानो भए पनि एउटा सिटी हो, सहर हो, तैपनि त्यो कुराहरूबाट आफ्नो पनाहरू चाहिँ महसुस हुँदो रहेछ क्या।
हो हो। अब सुभाष, यो एउटा सपनाको पोको बोकेर हिँड्दाखेरिको त्यो जुन खालको एउटा सङ्घर्ष हुन्छ नि, जस्तो सुकै पनि सङ्घर्ष गरिन्छ भन्ने एउटा आँट पनि आउनु पर्यो अर्काको देशमा गइसकेपछि होइन। अब तपाईँ चाहिँ त्यहाँ बस्दाखेरि जुन अवस्थाहरू देख्नुभयो, जुन पीडाहरू देख्नुभयो, कस्तो कस्तोसम्म देख्नुभयो?
मैले त केसम्म देखेँ भन्नुहुन्छ भने पहिलो कुरा त खाडीमा जहाँ पनि मान्छेले आफूसँग जुन के भन्छ त्यसले एउटा एक किसिमको होइन भनौँ, पहिलो कुरा त ऋण लिएर गएको हुन्छ जो कोही पनि, आफू सम्पन्न भएर कोही पनि गएको हुँदैन।
हजुर,
त्यो ऋणको ब्याज, सामा ब्याज तिरेर त्यो तिरिसकेपछि दुई चार पैसा चाहिँ मेरो के परिवारको लागि होस् भनेर नै गएको एउटा हुँदो रहेछ। तर त्यो जति नेपालमा सपनाको पोकोहरू बुनेर विदेशिएका छन्, ठुलो प्लेन चढेर ठुलो एयरपोर्टमा झरेका हुन्छन्, त्यसपछि सपनाको पोकोहरू सपनामै सीमित भएकोहरू धेरै उदाहरणहरू भेटेँ मैले होइन, जहाँ कि उहाँहरूले जुन सपना बोकेर जानुभएको थियो ज्यालामा पनि उनीहरूले होइन सम्झौता गरेर जानुपर्ने अवस्था क्या।
जस्तै
अब नेपालमा जसरी उनीहरूले एग्रिमेन्ट गरेर गएको हुन्छ, सम्झौता पत्रमा हस्ताक्षर गरेर गएको हुन्छ, त्योभन्दा धेरै फरक।
है, त्यो सम्झौता पत्र जिन्दगीको बन्दकी है
अनि जिन्दगीको बन्दगी, हजुर, जिन्दगीको बन्दगी राखेर जानुपर्ने अवस्था, त्यो पनि एउटा नेपाल सरकारलाई र उताको सरकारसँग जुन एउटा सम्झौता पत्र भइसकेपछि 2 वर्षको लागि उसले चाहिँ आफ्नो मुटुलाई ढुङ्गा बनाएर बाँच्नुपर्ने अवस्था रहेछ क्या, जहाँ कि आफ्नो परिवारलाई आँखामा झल जति याद गरेर, जहाँ कि साउको ऋणलाई एउटा सावा ब्याज गरेर होइन, त्यो एउटा भनौँ नेपालको हेर्दाखेरि चक्रिय ब्याज भन्छ होइन, त्यसरी तिर्नु पर्दाखेरिको त्यो पीडा, अनि काम गर्दाखेरिको जुन एउटा आफूले नचाहँदा नचाहे पनि त्यो नरुचाएको काम गर्नुको पीडा होइन, धेरै कुराहरू रहेछन् क्या दाइ त्योभित्र।
राखेर जानुपर्ने अवस्था है। है
अनि त्यो हिसाबले हेर्दाखेरि यति धेरै पीडामा बाँच्नुपर्ने अवस्था रहेछ। हामी विदेश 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 भन्छौँ, जहाँ कि सम्पन्न ठाउँमा गए पनि कोही पनि त्यो खुसीले बाँचेको मैले महसुस गरिनँ।
है। अब खासमा सुभाषजी, अब यस्तो खालको एउटा पीडा, विदेशको एउटा पीडा, स्वदेशको माया आफ्नो ठाउँमा छ, सपनाको पोको बोकेर चाहिँ पराई देशमा आफू ज्यानको बाजी राखेर काम गर्नुपर्ने बाध्यता, यो यसरी चाहिँ आज यो देशबाट अर्काको देश बनाउन जानुपर्ने युवाहरू जानुपर्ने अवस्था सिर्जना के कारणले भयो भन्दा राजनीतिक दलहरूको जुन खालको तरिकाले चाहिँ उहाँहरूले राजनीति गर्नुहुन्छ, यसको यो एउटा ठुलो एउटा असर हो भन्ने पनि भनिन्छ नि।
हजुर हजुर, हो हजुर, एकदम सही हो। किन भन्नुहुन्छ भने अब हर कुराहरू एउटा समाजले लिड गर्ने, एउटा व्यक्तिको भनौँ न दक्षता क्षमतादेखि लिएर सबै कुराको मोनिटरिङ गर्ने भनेको पोलिटिक्स हो। किनकि पोलिटिक्स राजनीतिले नै एउटा विधान बनाउँछ, त्यो विधानभित्र कानुन हुन्छ, त्यो कानुनभित्रको विभिन्न धारा उपधाराहरू के केहरू एउटा हुन्छ, त्यसैमा बाँधिएको हुन्छ एउटा जीवन पनि। एउटा समाजलाई बाँध्ने, व्यक्तिलाई बाँध्ने कुरा भनेको एउटा कानुनले हुन्छ। जहाँ त्यो कानुनमा शुद्धता भएन भने व्यक्तिको आचरण बिग्रिन्छ, समाज बिग्रिन्छ। समाज बिग्रिसकेपछि त्यसले सुधार्नको लागि सयौँ वर्ष हजारौँ वर्ष तपस्या गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ, जहाँ कि त्यो बिग्रिएको समाजलाई बनाउनको लागि धेरै समय लाग्छ।
अब यो एउटा पछिल्लो समय आएर धरानको यो मेयर हर्क साम्पाङको अभियानसँग तपाईँ पनि निकै नजिक रहनु भएको छ, यसलाई कसरी विश्लेषण गर्नुहुन्छ तपाईँ पर्सनली रूपमा?
हजुर, यसमा चाहिँ म के भन्छु भने एउटा व्यक्तिगत रूपले भन्दा पनि हामी सामाजिक रूपले र कामको हिसाबले तुलना गर्दाखेरि हेर्दाखेरि राजनीतिक दलहरूमा चाहिँ एउटै कुराको म चाहिँ कमी देखेँ, जहाँ चाहिँ इच्छा शक्ति नभएर, इच्छा शक्ति नभएको कारणले उहाँहरू आज हाम्रो धरानको एउटा मेयर स्वतन्त्र होइन मेयरले गरेको कामलाई चाहिँ अलिकति समर्थन गर्न नसक्नुको कारण त्यो पनि हो जस्तो लाग्छ। किनभने राजनीतिक दलहरूले पनि आफ्नो इच्छा शक्ति भयो भने रोक्ने छेक्ने कोही पनि छैनन्, मलाई चाहिँ त्यस्तो लाग्छ।
हजुर
र राजनीतिक दलहरू पनि जनतामुखी, जनतासँग प्रत्यक्ष रूपमा सरोकार हुने विषयवस्तुलाई स्वयं आफू लागि परेर गर्न सकेको खण्डमा विकल्पहरू रोज्दैन थियो होला सायद।
है,
त्यसैको उदाहरणस्वरूप अहिले जुन धरानमा एउटा राजनीतिक क्रान्ति आयो, राजनीतिक क्रान्ति सँगसँगै तपाईँको श्रमको क्रान्ति आयो।
हजुर
राजनीतिक दलहरूले यदि इच्छा शक्ति भयो भने यसको विकल्प खोज्दैन थिए, रोज्दैन थिए।
है। भनेपछि यो धरानमा चलेको मेयर हर्क साम्पाङको श्रम अभियानले एउटा धरानमा राम्रै नतिजा देखाएको छ।
राम्रै नतिजा देखाएको छ, यो दुनियाँ साराले देखिएको कुरा हो।
तपाईँ विदेशमा बस्दाखेरि यो कुराको चर्चा भयो भएन है?
एकदमै विदेशमा हामी विभिन्न अहिलेको जमानामा कुनै पनि एउटा भनौँ एकद्वार प्रणालीको सञ्चार भएन, सामाजिक एउटा यो सञ्जालको कारणले खल्ती खल्तीमा, हात हातमा, औँला औँलामा सञ्चारको एउटा क्रान्ति आएको छ। त्यो हिसाबले सेकेन्ड सेकेन्डको भरमा चाहिँ कुनै पनि समाजको गतिविधि, कुनै पनि राजनैतिक गतिविधिहरू हामी विश्वभर देख्न सक्छौँ। त्यस्तै विदेशमा पनि जस अहिले जुन धरानमा भएको जुन श्रम अभियानलाई पोजिटिभ रूपले, राम्रो रूपले चाहिँ सकारात्मक कुराहरू पाएँ, सकारात्मक रूपले विश्लेषण गरेको पाएँ, मजाले चर्चा हुँदो रहेछ विदेशमा होइन।
गजबले चर्चा भयो। त्यसो बस्दाखेरि त्यो चर्चाको बिचमा आफू त्यही ठाउँको भन्दा कस्तो खालको गर्व महसुस हुँदो रहेछ सुभाषजी?
अब काहीँ हजुर एकदमै त्यो किन भन्नुहुन्छ भने काहीँ पनि नभएको एउटा काम चाहिँ धरानमा भइरहेको छ, जहाँ चाहिँ श्रमदान भन्ने एउटा लेबर डोनेसन भन्ने कुरा एकदमै इम्पोर्टेन्ट रहेछ।
एक प्रकारको खुसी हुन्छ नि है? ओहो,
किनकि पश्चिमी मुलुकहरू अहिले जुन पूर्वीय मुलुकहरूमा पनि विशेष गरी तपाईँको दक्षिण कोरियाको उदाहरण लिउँ, एउटा चाइनाको उदाहरण लिउँ, जहाँ कि त्यहाँको राष्ट्रपतिले शुद्ध हतियार उठाएन क्या, उहाँसँग क्षमता नभएर होइन, हतियार उठाउने उहाँसँग क्षमता नभएर होइन, औजार उठाए, जहाँ कि आफू स्वयं उत्पादन गर्नको लागि आफ्नो लागि आफै नगरेसम्म अरूले कहिले पनि परनिर्भरले केही पनि प्रगति हुँदैन। पराजीवी व्यक्तिले आफ्नो स्वयं डेभलप, आफ्नो विकास कहिले पनि गर्दैन भन्ने उदाहरण बुझे उनीहरूले, त्यो समस्या र त्यो एउटा उनीहरूले बुझे। त्यसपछि राजनीतिक रूपमा उनीहरू उठेका व्यक्तिहरू स्वयं आफै अगाडि सरे, जनताले होइन पछाडि लाएर ऊ स्वयं अगाडि गएपछि उसैको सिको गर्न थाले। त्यस्तै एउटा धरानमा पनि उदाहरणहरू आयो, जस्तो हाम्रो मेयर हर्क साम्पाङको एउटा श्रम क्रान्ति श्रम अभियानमा स्वयं एउटा नेतृत्व पङ्क्ति नै अगाडि गयो भने जनता स्वतः लाग्दो रहेछ भन्ने कुरा उदाहरण भयो। त्यस कारणले अकल्पनीय रूपले छोटो समयमा ठुल्ठुलो राष्ट्रिय स्तरको योजनाहरू चाहिँ सम्पन्न भयो। जस्तै एउटा कोखा खानेपानी आयोजना नै तपाईँको 98 दिनमा कम्प्लिट भयो, हजुर चर्चा भयो, अन्तर्राष्ट्रिय स्तरमा अहिले अवार्डै भने सम्मान प्राप्त भयो।
त्यो त अन्तर्राष्ट्रिय स्तरमा चर्चा भयो है, विश्व त्यो वर्ल्ड बुक रेकर्डमा बस्यो होइन।
हजुर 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 हजुर।
खासमा आज सुभाषजीसँग यसरी भलाकुसारी गरियो, एउटा यो वास्तवमै भन्नुपर्दा एउटा युवाको सपनाको पोको बोकेर विदेशिएर फेरि स्वदेशमा आएर कर्म गर्न सुरु गर्नु भएको छ। अब यहाँको मिसन के छ, अब कसरी अगाडि बढ्नुहुन्छ?
अब म एउटा विशुद्ध साङ्गीतिक क्षेत्रकै व्यक्ति भएको हिसाबले म विशुद्ध साङ्गीतिक क्षेत्र, कला क्षेत्रसँग सम्बन्धित भएको हिसाबले त्यसैमा के सेरोफेरोमा म रहन्छु। बाँकी कुराहरू भनेको आफ्नो जीवन जिउने शैली अलग होला, तर यो मेरो कर्म भनेको सङ्गीत कर्म नै हो, एउटा कलाकै कर्म हो, कलाकार नै हो, कलाकै कर्म गर्छु।
भने त्यतै लाग्नुहुन्छ है।
हजुर हजुर।
र अन्तिममा सुभाषजी, आज यहाँसँग यस्तो कुरा गर्न पायौँ, खुसी लाग्यो। र सुभाषजी सञ्चारकर्मी, एउटा कुशल निर्देशक, अर्को कुरा चाहिँ गीतकार पनि हो, गायक पनि हो, सङ्गीतकार पनि हो, अलराउन्ड भन्न बहुप्रतिभाको धनी सुभाषजी, अन्तिममा सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ?
म सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु भने अब हामी धरानमा एउटा मफसल हो, धरानमा एउटा कुनै पनि न म्युजिक इन्डस्ट्री हुन्छ न त कुनै कलाकारलाई एउटा प्लेटफर्म नै छ, र पनि एउटा मफसलमा आफ्नै गाउँमा बसेर हामीले यो पेसा अथवा यो कर्मलाई अँगालेका छौँ। हामीले जस्तो आफूसँग स्रोत साधन छ त्यसैमा हाम्रो सृजनाहरू चाहिँ पस्काइरहेको अवस्था छ। हेरिदिनु होला, कमी कमजोरीहरूलाई अझ हामीले पनि सुधार गर्दै लानेछौँ। कमेन्टहरू गर्नुहोला, हामीले के के कुराहरूमा ध्यान दिनुपर्ने, के के कुराहरूमा हामीले सुधार गर्नुपर्ने कुराहरू होइन, त्यो एकदम औलाइदिनु होला। र हाम्रो जति पनि कामहरू अहिले गीतहरू अहिले पनि अब हाम्रो एउटा के आउँदैछ भने भर्खर मात्र हिजो मात्र हामी लेखु विवशसँग कुरा भएको छ, एउटा मेरो शब्द सङ्गीतको एउटा गीत उहाँको सोलो भोकलमा फेरि रेकर्ड भएर आउँदैछ र त्यसको पनि चाँडै हामी म्युजिक भिडियोलाई दर्शकमाझ हामी ल्याउँदैछौँ। त्यसको लागि पनि प्रतीक्षा गर्नुहोला। र जो जो यो गीत सङ्गीत क्षेत्रमा लागिरहनु भएको छ निरन्तर दिनुहोला, यही भन्न चाहन्छु।
हस्, thank you.